फेयर अनलाइन टिभी हेरेर बसिराख्नुहुने तपाई सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म जुनु। यतिखेरको बसाइमा सदाको बसाइमा झैँ मैले आज स्टुडियोमा अतिथिको रूपमा निम्त्याएकी छु मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सदस्य राम तामाङज्यू भने यतिखेर भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छु, सन्चै।
आजभोलि तपाईँको दिनचर्या कसरी बिताइराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
आजभोलि मेरो दिनचर्या चाहिँ यसै अब यसो सङ्गठनलाई थोरै थोरै टाइम धेरै दिन नसके पनि सङ्गठनलाई टाइम दिँदै जनताको लागि पनि, जनताको हक हित र अधिकारको लागि पनि बोलेर र आफ्नो व्यक्तिगत कुराहरूलाई पनि, जिम्मेवारीहरूलाई पनि निभाउँदै अगाडि बढिरहेको छु र यस्तै गरी मेरो चाहिँ दिनहरू चाहिँ अहिले बितिरहेको छ।
जुन नेपालमा चाहिँ विभिन्न धेरै राजनैतिक दलहरू छ, तपाईँ चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा नै लाग्नुको कारण चाहिँ के हो बताइदिनुहोस् न।
यस्तो नेपालमा राजनीतिक दलहरू त विभिन्न राजनीतिक दलहरू पनि छ, मैले देखेको पनि छु र हेरेको पनि छु र त्यसमा मैले भिजनहरू पनि गरेको छु त्यो राजनीतिक दलहरूमा चाहिँ। तर त्यो राजनीतिक दलहरूमा जति मैले भिजनहरू गरेँ त्यहीबाट पनि मैले एउटा राजनीतिक भनेको चाहिँ के हो र राजनीतिक चाहिँ कसरी गर्नुपर्छ, नराम्रै चिजबाट राम्रो सिकेको हुनाले गर्दाखेरि चाहिँ मैले राम्रो राजनीतिक गर्ने आफ्नो सोचमा विचारमा अब आमूल परिवर्तन गराउनका लागि, दिन दुखीहरूको लागि, जसको कोही छैन त्यसको पक्षमा बोल्नका लागि र जो दिन दुखी गरिबहरू जो बोल्न सक्दैन त्यसलाई बोल्न सक्ने बनाउनका लागि हामीले त हामी आफूभन्दा पनि हामीले त अरूलाई बोल्न सक्ने बनायौँ भने हाम्रो देश भोलि विकास हुँदै जान्छ र देश परिवर्तन हुन्छ र आमूल परिवर्तन पनि हुन्छ भनेर मैले सोच्यो। र त्यसमा पनि के भयो भन्दाखेरि मैले विभिन्न राजनीतिक दलहरू त मैले हेऱ्यो, तर विभिन्न राजनीतिक दलहरू मैले हेरिराख्दाखेरि चाहिँ मैले त्यो राजनीतिक दलहरूमा चाहिँ के देखियो भन्दाखेरि जहिले पनि पैसा, पावर होइन यस्तो कुराहरूमा चाहिँ पछि लाग्ने, अब देशमा जनताको समस्याहरूलाई चाहिँ अलिकति धेरै नहेर्ने र जे समस्या छ जनताको देशभित्र चाहिँ त्यो समस्यालाई चाहिँ नहेर्ने, सत्तामा पुगेपछि जो गए पनि आखिरमा व्यवहार चाहिँ उही देखाउने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो हेरिराख्दाखेरि जब मैले इन्टरनेटमा एकचोटि देख्यो मंगोल नेसनल अर्गनाइजेसन भनेर, तब मैले उहाँको उहाँहरू हेर्न थाल्यो, त्यहाँको चाहिँ हाम्रो जति पनि त्यो कार्यक्रममा हुने कुराहरू हेर्न थाल्यो। अनि त्यसपछि मैले त्यहाँको घोषणापत्रहरू पढ्न थालेँ होइन। त्यहाँको घोषणापत्रहरूलाई जब मैले बुझ्दै गयो र अरू दलको घोषणापत्रभन्दा हाम्रो यो घोषणापत्र भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरि साँच्चीकै नै मैले सोचेको जस्तो र मैले चाहेको जस्तो चाहिँ राजनीतिक दल चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसन मात्र चाहिँ नेपालमा रहेछ। र अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि नेपालमा 141वटा दलहरू भइराख्दाखेरि पनि आजसम्म प्रधानमन्त्रीहरू कयौँ प्रधानमन्त्री भयो, तर जति पनि दल हुनेहरूले कहिले पनि आफ्नो हक अधिकारको लागि चाहिँ आवाज उठाएन। जहिले पनि धन सम्पत्ति कमाउन सिकायो, तर त्यसलाई हामीले कसरी जगाएर राख्नुपर्छ भन्ने कुरा चाहिँ अरू राजनीतिक दलबाट चाहिँ हामीले कहिले पनि सिक्न पाउँदैन। र हामीले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के सिकाउँछ त भन्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हाम्रो हक अधिकार सहित हामीले कसरी कमाउने र हामीले कसरी जगाउने, त्यसलाई हामीले कसरी सुरक्षित गर्ने भन्ने पनि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनबाट चाहिँ यो कुराहरूको पनि हामीले सबै कुराहरू यसरी यहाँबाट पाइन्छ। तर अरू दलहरूले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेलाई लोभ लालच देखाउँछ अनि हरेक पावरको पैसाको लोभ लालच देखाउँछ। अनि के गर्छ त भन्दाखेरि उनीहरूले पैसा कमाउनका लागि जहिले पनि के गर्छ त उनीहरूले भन्दाखेरि पैसा कमाउनको लागि उनीहरूले चाहिँ गरिब दिनदुखी जनताहरूको भोटको चाहिँ व्यापार गर्ने काम उनीहरूले गर्दो रहेछ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्छ त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मलाई नेतालाई विभिन्न मान्छेहरूलाई प्रधानमन्त्री बनाउने नेता बनाउने होइन कि यसमा अरूलाई जिताउने होइन कि यसमा भनेको चाहिँ आफूले आफूलाई जिताउने र आफैले आफैलाई जितेर अगाडि बढ्ने हो। यो कुराहरू चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले मात्रै दिने गर्छ। हो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न यत्रो पार्टी दलहरूलाई पनि मैले नरोजिकन चाहिँ मसँग पैसा नहोला, धन नहोला, तर मलाई पैसाको पछाडि मलाई लाग्नु छैन। मलाई पैसाको पछाडि म किन लाग्ने? पैसा धन सम्पत्ति भनेको त त्यो त्याग्नुपर्ने कुराहरू हो, छोडेर जाने कुराहरू हो। तर हाम्रो अधिकारको कुराहरू भनेको के हुन्छ भने आजको दिनमा म पैसा धन सम्पत्तिको पछाडि म लागियो भने के हुन्छ त भन्दाखेरि भोलिको दिनमा मेरो अस्तित्व त मैले पैसाको लागि गुमाइसकेको हुन्छु, मेरो नैतिकता मैले पैसाको लागि गुमाएको हुन्छु। त्यो कारणले गर्दाखेरि म नैतिकता पैसाको लागि म आफ्नो नैतिकता बेच्न चाहन्न, म आफ्नो स्वाभिमान बेच्न चाहन्न। त्यस कारणले गर्दाखेरि मलाई स्वाभिमान आफ्नो नैतिकता बेचेर मलाई धन सम्पत्ति कमाउने ठुलो ठुलो नेता बन्नुपर्ने मलाई आवश्यक पनि छैन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ म जनताको समस्याको कुराहरू हैन, जनताले भोगिरहेको कुराहरू जहिले पनि म जनताकै जनसेवामा चाहिँ आफ्नो जीवन समर्पण गरेर चाहिँ अगाडि बढ्छु हैन। म पैसा धन सम्पत्ति कमाउनका लागि होइन। यदि आफ्नो पैसा धन सम्पत्ति भनेको त कमाउने कुरा हो, कमाउन सक्ने कुरा हो। हामीले आज भएन भने भोलि कमाउँछ, तर हाम्रो अस्तित्व हामीले गुमायो भने के हुन्छ त भन्दाखेरि यो अस्तित्व हामीले जब एकचोटि गुमाइसक्छौँ तब हामीले फिर्ता ल्याउन सक्ने चाहिँ हुँदैन। किनभने यो भनेको चाहिँ हामीले सामान भए त हामीले किनेर पाइन्छ, पैसाले पनि किनेर पाइन्छ, तर आजको दिनमा हामी पैसाको पछाडि लाग्यौँ, पैसाले भोलि हाम्रो अस्तित्व किन्न सकेला, हाम्रो हक अधिकार किन्न सकेला भनेर हामी आजको दिनमा पैसाको पछाडि लाग्यो भने के हुन्छ त भन्दाखेरि त्यही पैसाकै कारणले हाम्रो हक अधिकार गइसकेको हुन्छ। त्यो गइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यो अधिकारहरू चाहिँ हामीले त्यो पैसाले फेरि किन्न पाइँदैन। हो, त्यो कारणले गर्दाखेरि चाहिँ पहिला हामीले आफ्नो हक र अधिकारको लागि यदि हामीसँग आफ्नो हक अधिकार भयो भने हामीले त्यो पैसा भनेको धन सम्पत्ति भनेको कमाउने कुरा हो, कमाउन सक्ने कुरा हो। हो, यो कारणले गर्दाखेरि मैले मंगोल नेसनल अर्गनाइजेसनको आजसम्म मैले जति पनि देखेँ, राजनीतिक दलहरू देखेँ, मान्छेलाई लोभमा पार्ने, प्रलोभनमा पार्ने, मान्छेलाई चाहिँ पावरको लोभ देखाउने हैन, पैसाको पावरको त्यस्तो देखाउने र आजको दिनसम्म जति पनि राजनीतिक दलहरू भयो उनीहरूले चाहिँ कहिले पनि नेपालको साँच्चीकै आमूल परिवर्तन गर्नको लागि र आफ्नो हक अधिकारको लागि चाहिँ उनीहरूले त्यो आवाज नउठाएको भएर जहिले पनि उहाँहरूले जस्तो राजनीति गरे पनि पैसा र पावरकै लागि गरेको भएको कारणले गर्दाखेरि मैले मंगोल नेसनल अर्गनाइजेसनलाई नै मैले रोजेर चाहिँ म अगाडि बढिसकेको हो र म मङ्गोल भन्न पनि डराउँदिनँ र आफ्नो अस्तित्व खोज्नको लागि पनि म पछि सर्नेवाला पनि छैन।
अनि जुन एक खालको अहिले सामाजिक सञ्जालहरूमा चाहिँ जुन भगवान विष्णुको नव अवतार हो सीता बुद्ध, अनि हिन्दूको कोखमा जन्मिएको हुनाले नै गौतम बुद्ध नाम राखिएको हो भनिन्छ नि, खास कुरा के हो बताइदिनुहोस् न।
यसमा चाहिँ खास कुरा चाहिँ के हो भन्दाखेरि यो जुन यो विष्णुको कोखमा यो हिन्दूको कोखबाट जन्मेको भएर यो बुद्धलाई चाहिँ गौतम बुद्ध भनेर भनिएको हो भन्छ नि, तर यो चाहिँ होइन। यो भनेको चाहिँ एउटा मान्छेको आँखामा हिन्दूहरूले चाहिँ छारो हाल्ने काम चाहिँ गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ बुद्धलाई, सीता बुद्धलाई चाहिँ गौतम बुद्ध भनेर उहाँहरूले नाम पाचन गरिराख्नु भएको छ भने यो चाहिँ सरासरै उहाँहरूले चाहिँ गलत गर्नुभएको छ र उहाँहरूले चाहिँ बुद्धमाथि चाहिँ अन्याय गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जुन यो हिन्दूको कोखबाट जन्मेको भन्नुभयो, तर हिन्दूको कोखबाट भने चाहिँ जन्मेको भने चाहिँ सीता बुद्ध चाहिँ हिन्दूको कोखबाट जन्मिनु भएको थिएन। उहाँहरूले चाहिँ हिन्दूको कोखबाट जन्मेको भनेर सीता बुद्धको नाममा नै नराम्रो कुराहरू फैलाउने, अराजकहरू कामहरू गर्ने अनि गौतम बुद्धलाई नै नराम्रो गर्नको लागि चाहिँ थिच्ने कामहरू गर्नको लागि चाहिँ के गरेको थियो भन्दाखेरि उनीहरूले चाहिँ हिन्दूको कोखबाट जन्मेको थियो भनेर त्यसरी जोडेको कुराहरू हो त्यो चाहिँ। त्यो भएर चाहिँ हामी चाहिँ अरूले जे भने पनि हामीले चाहिँ सत्य तथ्य इतिहासको कुराहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन र हामीले चाहिँ सत्य इतिहास पढ्ने गर्नुपर्छ। झुटो इतिहास अरूले पढायो भन्दैमा त्यो इतिहासको पछि लाग्नु चाहिँ हामी हुँदैन र हामीले साँचो इतिहास चाहिँ कहाँ छ, कहाँ लेखेको छ भन्ने कुरा चाहिँ हामीले साँचो इतिहासलाई खोलेर पल्टाएर त्यसलाई भित्री गहिराइमा बुझेर मात्रै हामीले त्यसलाई फलो गर्नुपर्ने हुन्छ।
अनि अरू के पनि भनिन्छ भने विष्णुको नव अवतारमा राखिएको हुनाले नै बुद्ध धर्म बाँचेको हो भनिन्छ नि, यसमा के भन्नुहुन्छ?
यसमा चाहिँ के भन्नुहुन्छ भने अब यो यस्तो हो, यो खासमा यो अहिले जुन उनीहरूले यो नव अवतार भनिराख्नु भएको छ, यो पनि गलत हो एकदमै। किन भन्दाखेरि यदि उनीहरूले चाहिँ बरु यो विष्णुको उसले भनिराख्दाखेरि विष्णुको उसमा बुद्ध राखेको कारणले नै बुद्ध धर्म बाँचेको भनेको कारण भनिराख्नु भएको यो कुरामा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ यो कुरा भनेको चाहिँ जब उनीहरूले बुद्ध यदि त्यो विष्णुको उसमा बुद्धलाई नजोडेको भए त्यो जुन विष्णु धर्म, जुन हिन्दू धर्म त्यो चाहिँ जोगिन चाहिँ असम्भव छ क्या हो। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ बुद्धलाई एउटा के अरे विष्णुको उसमा नव अवतारको रूपमा भनेर जोड्दै अनि त्यस्तो कुराहरूलाई जोड्दै लगेर उहाँहरूले चाहिँ त्यो कुराहरू गरिराख्नु भएको छ भने तर त्यो चाहिँ गलत हो, त्यो चाहिँ त्यो होइन। किनभने बुद्ध धर्म भनेको विश्वले मान्ने अनि विश्वले चाहिँ विश्वास गरेको हो धर्म हो। यो कारणले गर्दाखेरि चाहिँ बुद्धले दिएको ज्ञान भनेको चाहिँ त्यो भनेको चाहिँ विज्ञान हो। खासमा यो यसलाई चाहिँ धर्म चाहिँ हामीले चाहिँ खासमा यो भनिँदैन, विज्ञान हो। बुद्धले दिनुभएको ज्ञानहरूले गर्दा नै आज हामीले संसारमा राम्रो कर्महरू गर्न सिकेका छौँ होइन। हो यो कुराहरू हो। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो।
अनि जुन तपाईलाई जुन सिधा बुद्धले चाहिँ आफ्नो देशमा न्याय पाएको छ कि छैन, यसमा तपाईँ के भन्नुहुन्छ?
सिधा बुद्धले चाहिँ न्याय पक्कै पनि यो देशमा चाहिँ अझै पनि सिधा बुद्धले न्याय पाएको छैन। हामीले राम्रोसँग गरिराख्दाखेरि पनि अहिले पनि नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष आइसकेपछि पनि र भइसकेपछि पनि त अहिले नेपालमा विभिन्न ठाउँहरूबाट चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने होइन यस्तो यस्तो कुराहरू गरिराख्नु भएको छ। र हिन्दूले चाहिँ यो बौद्ध धर्म मान्नेहरूलाई चाहिँ यदि न्याय दिएको भए, यदि त्यो बुद्धलाई न्याय दिएको भए एउटै कित्तामा बनेको त्यो गुम्बाहरू भत्किन्छ अनि चर्चहरू पनि भत्किन्छ अनि त्यो मन्दिर चाहिँ भत्किँदैन भने जसले शान्तिको प्रतीक बोकेको, शान्तिको प्रतीकलाई चाहिँ मान्ने होइन, विश्वलाई चिन्न सफल भएको, विश्वले चाहिँ मान्ने बुद्धलाई चाहिँ बुद्धको गुम्बालाई चाहिँ भत्काउन सकिन्छ। तर त्यही हिन्दू धर्ममा काटमार गर्ने, नराम्रो कामहरू, अराजक कामहरू गर्ने मन्दिर चाहिँ त्यही ठाउँमा भत्किँदैन भने पक्कै पनि मलाई चाहिँ लाग्दैन कि यहाँ चाहिँ बुद्धले चाहिँ हाम्रो देशमा चाहिँ न्याय पाएको जस्तो चाहिँ मलाई लाग्दैन।
जुन तपाईहरुको मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ सिधा बुद्धलाई कसरी हेरेको छ, यसमा पनि अलिकति बताइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब सिधा बुद्धलाई चाहिँ हामीले चाहिँ यसरी हेरेको छौँ कि हामीले चाहिँ सिधा बुद्धको उहाँलाई चाहिँ हामीले एकदमै उहाँको ज्ञानलाई, उहाँको उसहरूलाई चाहिँ हामीले फलो गरेर उहाँलाई हाम्रो कुनै पनि कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि उहाँको तस्बिरमा हामीले चाहिँ दीप प्रज्वलन गरेर मात्रै हामीले चाहिँ उहाँको तस्बिरमा त्यो गरिसकेपछि मात्र हाम्रो कार्यक्रमहरू हामीले सुरु गर्ने गरेको छौँ र हामीले चाहिँ एकदम त्यो ज्ञानलाई चाहिँ हामीले फलो गरेको छौँ।
अनि जुन आजभोलि जुन सामाजिक सञ्जालहरूमा चाहिँ निकै नै व्यापक रूपमा एक खालको राष्ट्रिय जनावर गाईको ठाउँमा कस्तुरी मृग राख्नुपर्छ भनेर सरकारलाई सुझाव दिनुहुन्छ, समस्या के हो? राष्ट्रिय जनावर गाईको ठाउँमा अरू नै पशु राखेर समस्याको समाधान खोज्ने बेला भएकै हो त?
यसमा चाहिँ यस्तो हो, यो राष्ट्रिय जनावर पशु यो फेर्नुपर्ने भन्ने कुरामा चाहिँ के थियो भन्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ यो नेपालमा हिन्दू राष्ट्र भन्ने यो गाईलाई चेन्ज गर्नुपर्ने कुरामा चाहिँ के छ भन्दाखेरि खासमा गाईलाई चाहिँ एउटा राष्ट्रिय जनावर बनाइराख्दाखेरि चाहिँ एउटा समूहले चाहिँ त्यसलाई काटेर खाने, एउटा समूहमा चाहिँ त्यो गाई बिना नै कुनै पनि ऊ नै पूजा ऊहरू पनि नचल्ने र अर्को एउटा समूहलाई चाहिँ त्यसलाई एउटा भगवान भनेर त्यसलाई पुज्ने होइन, आमा भनेर पुज्ने भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी एउटा जनावरको कुरामा आएर चाहिँ हामी के हुने भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी चाहिँ तिमीले पुज्ने अनि तिमी एउटाले काटेर खाने एउटाले पुज्ने भइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब काटेर खानेलाई गाली गर्ने भयो पुज्नेले, फेरि पुज्नेले मैले किन खान पाउँदिनँ भनेर चाहिँ हामी चाहिँ जनावरको कुरामा आएर मानव मानव बिच नै काटाकाट लडाइँ झगडाहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय जनावर भनेको चाहिँ नेपालको समस्त जनताहरूलाई प्रतिनिधित्व गर्न सक्ने पशुलाई चाहिँ हामीले राख्नुपर्छ। किन चाहिँ अब एकल नस्ला त्यो त गाईलाई मात्र राख्दाखेरि त त्यो एकल उहाँहरूले मात्र मान्ने भयो, हिन्दूहरूले मात्र मान्ने भयो, अरूले त फेरि काटेर खान्छ हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय जनावरलाई चाहिँ बदली चाहिँ गर्नु आवश्यक छ। हो, त्यो कारणले हामीले आवश्यक यदि राष्ट्रिय जनावरलाई हामीले बदली गर्यो भने चाहिँ एउटा राष्ट्रिय जनावर भनिसकेपछि विश्वमा चाहिँ एउटा हाम्रो देशमा चाहिँ समस्त जनतालाई चाहिँ प्रतिनिधित्व गर्न सक्ने जनावर होस्, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ बदली गर्नुपर्ने हुन्छ।
जुन तपाईहरुको मंगोल नेसनल अर्गनाइजेसन र तपाईहरुले वान चाइना प्रिन्सिपल पास गर्नुभयो, यो त सरकारले पास गर्नुपर्ने होइन र?
हो, यो चाहिँ सरकारले नै पास गर्नुपर्ने हो। तर यसमा चाहिँ यस्तो, आजसम्मको राजनीतिक हामीले हेरिराख्दाखेरि जति पनि राजनीतिक दलहरू नेपालमा आए, विभिन्न प्रधानमन्त्रीहरू कति कयौँ प्रधानमन्त्रीहरू भयो हैन, हाम्रो देशमा धेरै प्रधानमन्त्रीहरू पनि भयो, धेरै राजनीतिक दलहरू पनि भयो, तर आजसम्म नेपालमा साँच्चीकै आमूल परिवर्तन गराउन सक्ने र गर्न सक्ने तरिकाले त कोही पनि राजनीतिक दलहरू आएन नि त यहाँ चाहिँ। हो, किन भन्दाखेरि हामीले आजको दिनमा पनि हामीले के भनिरहेको छ भन्दाखेरि हामीले चाहिँ अब यो सरकार, अब यो ज्ञानहरू चाहिँ आजसम्मको हाम्रो राजनीतिक दलहरूसँग नभएको कारणले गर्दाखेरि हामीले चाहिँ अब यसमा हामीले आफूसँग भएको, हामीसँग भएको ज्ञान शिक्षाहरू चाहिँ हामीले बाटो प्रशस्त, हाम्रो मार्गहरू चाहिँ हामीले प्रशस्त गरेर उहाँहरूलाई हामीले बुझाएर आजसम्म देशमा भइरहेको देशको स्थिति, हाल स्थिति यस्तो हुन पुगेको कारण हैन, यो कुराहरू चाहिँ यो कारणले यस्तो यस्तो भएको हो भनेर चाहिँ हामीले यसलाई चाहिँ हामीले पास गरेर हामीले चाहिँ समस्त रूपले हामी अगाडि बढिसकेका छौँ र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा बाटो मात्र देखाउने हो।
अहिले भने हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। जुन यो देशमा रहेका मूलवासी मंगोलहरूलाई सँगसँगै यो फेयर अनलाइन टिभी हेरेर बसिराख्नुहुने दर्शक महानुभावहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
अनलाइन टिभी हेरेर बस्न हुने दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने देशमा अहिले भइरहेको अवस्थाहरू, अहिले देशमा साँच्चीकै आमूल परिवर्तन हुन नसक्नुको कारण जो नेताले पनि आमूल परिवर्तन गर्छु भन्छ, तर आमूल परिवर्तन चाहिँ नभइकन सत्ता मात्र परिवर्तन भइरहेको छ। त्यही गरिब दिनदुखीको भोटबाट मतबाट चाहिँ उनीहरूले जितेर गएको हुन्छ, तर त्यही गरिब दुखीहरूको भोटको मतको चाहिँ उहाँहरूले एउटा बिजनेस व्यापार गरे जस्तो लाग्छ। हो, त्यो कारणले गर्दाखेरि हामीले यो भोट मत भनेको यस्तो चिज हो कि जसले हाम्रो भविष्यलाई राम्रो पनि बनाउन सक्छ र नराम्रो पनि बनाउन सक्छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि राम्रो बनाउनको लागि त हामीले सही नेतृत्व गर्ने, सही ढङ्गमा चाहिँ हाम्रो देशलाई विकास गर्न सक्ने नेतृत्वहरूलाई यदि हामीले चुन्न सक्यौँ भने चाहिँ हाम्रो देशमा के हुन्छ भन्दाखेरि राम्रो व्यवस्थाहरू हुन्छ। हामीले जब सही तरिकाले भोट दिएर मत दिएर हामीले सही मान्छेलाई चिन्न सकेन भने चाहिँ हो आजको दिनमा हामीले जुन यो देखिरहेको छ आजको दिनमा यो अवस्थाहरू, मान्छे जलेर मर्ने, आफै आफ्नो त्यसरी मानसिक त्यस्तो तनावमा कोही हाम फालेर मर्ने, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै भइरहेको अवस्था छ भने अबको जनताहरूले चाहिँ के बुझ्नुपर्छ, हाम्रो दर्शकहरूले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सत्य तथ्य चाहिँ कुरा के हो र राजनीतिक भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हाम्रो जनताहरूमा पनि राजनीतिक चेतनशील हुनुपर्छ र यसमा चाहिँ हामीले पनि बनाउनुपर्छ र दर्शक महानुभावहरूलाई पनि सत्य तथ्य कुरालाई चाहिँ हेरेर आफूले समयमा नै चिन्न सक्नु भन्न चाहन्छु।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।